रङली रङलीयट खण्ड अन्तर्गत जिङलाम चियाबारी सिन्दुरे धुरा सार्वजनिक भवनमा गत 29 डिसेम्बर 2021 देखि आरम्भ गरिएको श्रीमद भागवत ज्ञान यज्ञ सप्ताहब्यापी पुराण 4 जनवरी 2022 को दिन समापन भएको छ। कथावाचक माहाराज ज्योतीस्वरुप सन्त अनि उहाँका भक्तजन टोलीले भजनहरू प्रस्तुत गरे। उक्त सप्ताहव्यापी कार्यक्रममा आयोजक समितिलाई साई समिति, मानव उत्थान समिति, म्हानेपा संघले भरपूर सहयोग गरेका थिए। यसै विषयलाई संयोजक प्रमोद प्रनामी राईले जानकारी गराएका छन्। सभानेत्री मजमफुल खवास, सचिव किरण बन्जन, साथमा सहयोगी सुनिल तामङ, राजेन छेत्री, एस बी थापा, केशव प्रधान, बिनोद राई आदि रहेका छन् भनी रिजु थापाले जानकारी दिएका छन्।
नमस्कार, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है। विशेष आज यो तपाईँको सप्ताहव्यापी महायज्ञ आज समाप्त भएको छ है, र यसबारे तपाईँले केही भनिदिनुहोस् न।
र हाम्रो विगत 29 तारिक 2021 डिसेम्बरदेखि हाम्रो यो श्रीमद भागवत ज्ञानमय गङ्गाको शुभारम्भ भएको थियो र आज अन्तिम समापनको दिन 4 तारिक 1/2022मा हामीले यो समापन गर्न हामी सफलीभूत बनेका छौँ। र यो सफलीभूत बन्नमा सम्पूर्ण क्षेत्रका भक्त समुदायको सहयोग र उहाँको सहृदय सहयोगले गर्दा, निस्वार्थ भाव सहयोगले गर्दा हामी सफलीभूत बनेका छौँ। र हाम्रो यस आयोजक कमिटी सचिव महोदय हुनुहुन्छ, हाम्रो यहाँनिर सबै पदभार अधिकारीहरू हुन्छ। र हाम्रो मूलभूत उद्देश्य मैले अस्ति नै यसै च्यानलको माध्यमद्वारा मैले जनाएको थिएँ। हाम्रो मूलभूत उद्देश्य यही हो, एकता, सद्भावना, करुणाको बीजारोपण गर्नको लागि। र यसै सद्भावनालाई इङ्गित गर्दै श्रीमद् भागवत महापुराणमा यसरी भनिएको छ, जुदै जुदै नाम गाओ है, जुदै जुदै भेष अनेक, जिन झगडो आफूमै धनी सबकायस भनेर यसरी सम्बोधन गर्नुभएको छ। र मानवता, एकता, सद्भावना, सम्पूर्ण धर्म एकता भएर हामी हिन्दू धर्मको वर्चस्वलाई कायम गर्नुपर्छ, सदैव सम्पूर्ण समाजमा सद्भावना कायम गर्नुपर्छ भन्ने मूलभूत अभिप्रायले हामीले यो गरेको हौँ। र आज हामीले सुन्दर ढङ्गमा यो समापन गर्न सक्यौँ। र विशेष सम्पूर्ण भक्त समुदायलाई हामी कोटी कोटी प्रणाम, सादर प्रणाम, अन्तर्हृदयबाट नमन गर्दै हामी आज यो कार्यक्रममा सफलीभूत बनेका छौँ। र यो आज 4 दिनको कार्यक्रम सुन्दर ढङ्गमा हामीले समापन गर्न सक्यौँ। विशेष हामीले यो कार्यक्रमलाई क्रमशः विश्राम गर्न सफलीभूत बनेका छौँ।
ओ भर भर मारे मन पिचकारी, भर भर मारे मन पिचकारी, ओ भर भर मारे मन पिचकारी, भर भर मारे मन पिचकारी, लालन भर गुलाल बोलो हरि हर। जय हो। कृष्ण जी राधा जी, हो कृष्ण जी राधा जी वृंदावनमा, हो कृष्ण जी राधा जी वृंदा कहाँ, हो कृष्ण जी राधा जी वृंदावनमा, कृष्ण जी राधा जी के खेल्छन्? होली खेल्छन्, अरे होली खेल्छन्, होली खेल्छन्, अरे होली खेल्छन्। सबैले गाउनुहोस्, होली खेल्छन्, होली खेल्छन्। कृष्ण जी राधा जी वृंदावनमा, कृष्ण जी राधा जी वृंदावनमा, होली खेल्छन्, अरे होली खेल्छन्, होली खेल्छन्, अरे होली खेल्छन्। सबैले दुई हात उठाएर हरि बोल।
कृष्ण राम की, सांवरे सलोने मेरे उस घन श्याम की।
को कर दिया बेघर बार।
चावल की पोटल लेके आए हैं मोहन के दरबार हो।
की पोटली लेके आए हैं मोहन के दरबार।
महाराज, यता कृष्णले चामल खानुभयो, उता सुदामाको घर झोपडी महल बनियो, अन्नको भण्डार, वस्त्रको भण्डार, धनको भण्डार सब परिपूर्ण भयो। सबैले भन्नुहोस् राधे राधे। भगवानको दरबार चाहिँ कस्तो भन्दाखेरि दिएको देखिँदैन है, किनभने भगवानले देखाएर दिनुहुन्न नि त, होइन? दिएको देखिँदैन, तर साँचो मनले श्रद्धाले मागेको छ भने तपाईँको झोली चाहिँ भरिरहेको हुन्छ। बिना मागे सब कुछ सुदामालाई दिनुभयो। सब कुछ दिइसकेपछि सुदामाले भन्नुहुन्छ, हे कृष्ण, तेरी भाउजू एक्लै छे, चार चारजना नानीहरू, अब जानुपर्छ होला। अच्छा कृष्ण, तेरो बिहा चाहिँ भयो कि भएन हो? भन्दा भयो नि। रुक्मणी यता आऊ। पण्डित
मेहमान कैसा अजीब आ गया है, मेहमान कैसा अजीब आ गया है।
महाराज, रुक्मणी जल लिएर आऊ। पण्डितजी महाराज आउनुभएको छ, उहाँको म चरण धुनेछु, म आशीर्वाद दिनेछु। रुक्मणी जल लिएर आउँछिन्। सुन्दर प्रेम र श्रद्धाले श्री कृष्णजीले सुदामाको चरण धुनुभयो। सबैले भन्नुहोस् राधे राधे। प्रेम र श्रद्धाको साथमा चरण धुनुहुन्छ। बराबरमा आफ्नो छेउमा राखेर आफ्नो पुरानो साथी सुदामासँग वार्तालाप गर्नुहुन्छ, गफसफ हुन थाल्यो। याद गर्नुहोस्, बचपनमा पढ्ने साथी 10-20 वर्षपछि मिल्दाखेरि कति खुसी लाग्छ, लाग्छ कि लाग्दैन? त्यस्तै दुईजना साथीहरूको गफसफ हुन थाल्यो। अरे सुदामा, बहुत दिनपछि तिमीलाई देख्ने मौका पाएँ, मन गदगद छ, भन कसरी आयो, कसरी याद आयो मेरो? तिम्रो बिहा भएको छ कि छैन भन्दाखेरि, अरे कन्हैया, बिहा भयो नि, तेरी भाउजू पनि बहुत राम्री छ, बहुत बुझकी छ, बहुत ज्ञानी छ, उसले गर्दा नै म आज तिम्रो दर्शन गर्ने मैले आउने मौका पाएँ भन्दाखेरि कृष्णले भन्नुहुन्छ, ए बिहा भयो, बहुत खुसीको कुरा हो, तर भोकै छौ होला, रुक्मणी खानेकुरा लिएर आऊ, पहिला सुदामालाई खुवाउनुपर्छ। कन्हैयाले प्रेमको साथमा, आनन्दको साथमा महाराज आफ्नो मित्रलाई आफ्नो हातले खुवाउनुहुन्छ। सबैले भन्नुहोस् राधे राधे। महाराज गदगद हुनुभयो सुदामा, हे साथी, तिम्रो प्रेम।
राधे गोविंद गोविंद राधे गोविंद राधे गोविंद राधे।
की जय हो। परम मंगलमय
पनि सुन्दर व्यवस्था गरेको छ। श्री कृष्णजीको विवाह भयो। विवाह भइसकेपछि महाराज एकछिन 5 मिनटको कथा चाहिँ तपाईहरूले ध्यानले सुन्नुपर्छ, किन भन्दाखेरि यो कथा बुझ्न अलिक अप्ठ्यारो छ है। पर्दैन भनेको भए पनि मानेनन्, जबरजस्ती दिए। के छ भनेर यसो हेरेको त सुनको थाली, सुनको चम्मच, सुनको कटोरी। त्यो मणि चाहिँ कसको हो भन्दाखेरि देशको खजाना हो। याद गर्नुहोस्। जस्तै
श्यामा श्यामा
सबैले दुई हात उठाएर।
कृष्णलाई चिनेर पूजा गरौँ, त्यही एक साथ जान्छ जान्न अरू।
र गृहस्थ व्यक्तित्वगणबाट पनि हामीले मिठा मिठा पायौँ। र आज कथाको अन्तिम दिन र यो जिङलामको सिन्दुरे धुराको यस कम्युनिटी हलको प्राङ्गणमा दोस्रो वर्षको श्रीमद भागवत कथा प्रसङ्ग आज समापनको तर्फ अगाडि बढिरहेको छ। र हजुरहरू सबैलाई।